ओम जप्ने होइन है, गाउनुपर्छ भन्नुभयो। यो कौडिन्य ऋषिको सन्तानलाई सुनाएको है मैले, किनभने म पनि त्यही वंशको भएको हुनाले। अनि गाउनुपर्छ भन्नुभयो। मैले ओम गाउनलाई एक महिना जति चाहिँ अल्छी गरेँ, ओम पनि कहीँ गाउने विषय हो भनेर, अथवा के गीत गाएर पनि कहीँ त्यो परम तत्त्वलाई जानिन्छ भनेर मैले एक महिना जति गाउन चाहिनँ। एक महिनापछि अचानक एक दिन यसै गरी ब्रेकफास्ट गर्न लाग्थेँ 10 बजेतिर। साधना सिद्धिँदा 10 बज्थ्यो, बिहानको ब्रेकफास्ट 10 बजेतिर हुन्थ्यो, दिउँसोको लन्च 2 बजेतिर हुन्थ्यो। अनि कौडिन्य गोत्रले गर्ने चाहिँ यही नै हो। के हो त? हाम्रा पुर्खा कौडिन्य ऋषि र यो जुन स्वास्थ्यको लागि के खाँदा ठिक हुन्छ भन्ने कुरामा बिहान पानी, दिउँसो मोही, त्यो मोही बनाउने कलाकार पनि हुनुहुन्थ्यो र उहाँ एउटा वैज्ञानिक हुनुहुन्थ्यो। त्यस्ता कौडिन्य ऋषिका सन्तान हौँ हामी। अब हामी चान्चुने रगत र वंशद्वारा चलेका मान्छे होइनौँ। हामीले हाम्रा पाइलाका क्रमहरूमा केही गल्तीहरू गऱ्यौँ होला, हाम्रा पोजिसनहरू तलमाथि पर्यो होला, भनेको कोही बहादुर भयो होलान्, कोही केसी भयो होलान्, के कोही भयो होलान्, तर त्यो रगत चाहिँ पवित्र कौडिन्य ऋषिको हो। आफूप्रति गर्व गर्न सिक्नुहोस्, किनभने आफूले आफूलाई गर्व गर्न सकिएन, आफूले आफूलाई ठिकसँग सम्झिन सकेन भने जहिले पनि के हुन्छ त भन्दा अर्काले भनेको मान्नुपर्ने हुन्छ। अर्काले भनेको मान्नु पर्दैन, तपाईँभित्रै त्यो सामर्थ्य र क्षमता छ, त्यसलाई जगाउनुहोस्। त्यो जगाउन सक्नुहुन्छ तपाईँहरूले भनेर हामी जम्मै एउटै हौँ है भन्नको लागि यस्तो आयोजना हामीले म आफ्नै पहलमा 2037 सालमा सुरु गरेको। 57 सालतिर यो गर्ने भन्दा अगाडि गुरुप्रसाद दाई धेरै दुःख पाएर हाम्रो घर आइरहनु भयो, मेरो बडाबाका पनि आइरहनु भयो र यो कार्यक्रमको लागि हामीले हामीसँग भएको, हामी त बजेट पनि उठाउँथ्यौँ। अहिले भन्नुभयो नतोकौँ, एकदम ठिक हो नतोकौँ, किनभने अब राष्ट्रव्यापी सञ्जाल भइसक्यो। हामी बजेट उठाउँथ्यौँ, जसको छोरीको बिहे गर्न सकेको छैन त्यसलाई हामी 50,000 रुपियाँ दिन्थ्यौँ, जसले छोराको बिहे गर्थ्यो त्यसले यो अर्गनाइजेसनलाई 1,000 दिन्थ्यो। छोराको बिहे गर्ने भने त सामर्थ्य भएर नगर्ने हो, अर्काको छोरी पाल्न सक्छु भनेर, तर छोरी तरुनी भई बिहे गर्न सकेन भने के गर्ने भन्ने आशयले यो संस्था 2037 सालमा मकवानपुरमा हामीले सुरु गऱ्यौँ। हामीले जानेको सम्पूर्ण सामर्थ्य चाहिँ नि यो हाम्रो केन्द्रीय कमिटी बन्ने बेलामा मकवानपुरले पुरै पुरै बोक्यो, समर्थन गर्यो। त्यसको मैले क्रेडिट मागेको होइन। आवश्यकताको आधारमा पैसा उठाउने नउठाउने जिल्ला आफैले निर्णय गरोस्, अझ इकाइले निर्णय गरोस्, त्यहाँ आवश्यकता छ कि छैन भनेर। ठुला भवनहरू बनाउने कुरामा चाहिँ सरसल्लाह होस्, किनभने ऐलानी जग्गाबाट घरहरू भत्काउने परम्परा सुरु भएको छ, त्यो हुनुपर्छ। त्यसकारण हाम्रो भवन पनि त्यस्तोमा पो पर्छ कि त्यो चाहिँ चिन्तन गरौँ र मात्रै शिलान्यास गरौँ। किनभने एकचोटि बनाएपछि, जस्तो यो भवन बनाएर दिएँ मैले, यो बनाएर एकचोटि दिएपछि मलाई थाहा छ यो भवन अब लामो कालसम्म यस्तै गरी मर्मत गर्छन्, आवश्यकता अनुसार उनीहरू गर्दै जालान्, यो रहिरहन्छ केही कालसम्म, कालान्तरसम्म चाहिँ केही रहँदैन। हामीले गरेको कुनै पनि चिज कालान्तरसम्म चाहिँ रहँदैन, केही काल रहन्छ। केही काल रहने चिज चाहिँ नि उदाहरणको रूपमा रहोस्, त्यो उदाहरणको रूपमा रहने चिज चाहिँ ऐलानीमा नबनाउँ, मेरो आग्रह छ। किनभने हामी आफै यो कौडिन्य गोत्रका त्यत्रा ऋषिका सन्तान चाहिँ ऐलानी जग्गा बित्दै हिँड्दा रहेछन् भन्ने दोष हामी नबोकौँ, अरूको कुरा हामी नगरौँ। यतापट्टि यति नै भने। अब म अहिले यहाँ के भन्न चाहन्छु भने मैले मेरो जीवनको पछिल्लो कालखण्ड करिब 6 वर्ष मैले साधनामा बिताउने अनुकूल पाएँ। मलाई यस्तो गुरुले लखट्नुभयो, तपाईँलाई सिकाउने, म त तपाईँलाई सिकाउने भन्नुभयो। मैले भने मलाई किन सिकाउने भनेर भने, तपाईँले सिक्दा धेरैले पाउँछन् भन्नुभयो। र 6 महिना उहाँको प्रयासपछि लौ म सिक्ने भएँ, अब पढ्ने भएँ, अब मैले वेद पढ्ने भएँ र मैले चारै वेदका आवश्यक चिजहरूलाई अध्ययन गरेँ र मैले छवटै दर्शनशास्त्रलाई नजिकबाट अनुभव, अनुभूति र साक्षात्कार गर्ने अनुकूलता पाएँ। र म दर्शनको विद्यार्थी थिएँ नै, किनभने म थाहा अभियान रूपचन्द्र विष्टसँग जोडिएको सुरु गरेको 17 वर्षको उमेरमा, दागबत्ती दिएको मैले 36 वर्षको उमेरमा, उहाँको आदेशअनुसार यही पशुपति आर्यघाटमा उहाँले नै भनेर मैले रूपचन्द्र विष्टजीलाई दागबत्ती दिएको। त्यसकारण मेरो यात्रा थाहासँग सम्बन्धित थियो।
अहिले आएर मैले बुझ्दै जाँदा मैले वेद पढ्न थालेपछि गुरुले पढाएका वाक्यहरू रूपचन्द्र विष्टसँग मिल्दै गए। गत 3-3.5 वर्षपछि मैले मेरो साधनाको 3 वर्ष जति भएपछि उहाँले ओम गाउनुपर्छ भन्नुभयो। ओम जप्ने होइन है, गाउनुपर्छ भन्नुभयो। यो कौडिन्य ऋषिको सन्तानलाई सुनाएको है मैले, किनभने म पनि त्यही वंशको भएको हुनाले। अनि गाउनुपर्छ भन्नुभयो। मैले ओम गाउनलाई 1 महिना जति चाहिँ अल्छी गरेँ, ओम पनि कहीँ गाउने विषय हो भनेर, अथवा के गीत गाएर पनि कहीँ त्यो परम तत्त्वलाई जानिन्छ भनेर मैले 1 महिना जति गाउन चाहिनँ। 1 महिनापछि अचानक एक दिन यसै गरी ब्रेकफास्ट गर्न लाग्थेँ 10 बजेतिर। साधना सिद्धिँदा 10 बज्थ्यो, बिहानको ब्रेकफास्ट 10 बजेतिर हुन्थ्यो, दिउँसोको लन्च 2 बजेतिर हुन्थ्यो। अनि कौडिन्य गोत्रले गर्ने चाहिँ यही नै हो। के हो त भन्दा मध्यमदिनीय वासनै शाखा अध्याय परिवारमा हामी। त्यो मध्यमदिनीयको अर्थ दिउँसोको 12 बजे पछि आएकाहरूलाई खुवाएर मात्रै खाने, यस्तो वंशबाट आएका कौडिन्य गोत्रहरू। वंशीय मर्यादालाई हामीले ठिकसँग बुझ्यौँ भने हामीले छोराछोरीलाई ठिक संस्कार दिन सक्छौँ भन्ने लाग्छ मलाई। मैले यो सुनाइरहेको तपाईँहरूलाई होइन, भावी पराजुली पुस्तालाई सुनाइरहेको हो। त्यस अर्थमा मेरो कुरालाई त्यसरी बुझिदिनु भयो भने सहज हुन्छ भन्ने मलाई लाग्छ। अनि यसो पाना पल्टाएको 31औं नम्बर हामीले नै लेखेको थाहा उदाने सम्बन्धी पुस्तक थियो। त्यो थाहा पुस्तकको 31औं पाना यसो पल्ट्यो। मम्मीको कोठामा थिएँ, मम्मीले त्यो बिहान बेलुका यसो हेरिरहनुहुन्थ्यो, पढ्दै गए पनि, किनभने सबै कोटेसन छ कि जो जति शक्तिमा छ समाज सप्रे वा बिग्रे त्यो त्यति जिम्मेदार छ रूपचन्द्र विष्ट। यस्ता सबै कोटेसनमा छन्। त्यो कोटेसनको अर्थ के भने अब व्याख्या त आफ्नो आवश्यकता अनुसार, आफ्नो बुझाइ अनुसार, आफ्नो सामर्थ्य अनुसार गर्नुपर्ने भयो। जस्तो चार माना माटोसँग तेरो नाता पर्यो भनेर बसिस कैद गमलामा सिँगै पृथ्वीलाई छोडेर, सिम्पल कुरा छ, बगैँचाकोमा नबसेर गमलामा भएको फुल भनेको चाकडी गरेर ठुलाका नजिक बस्नेहरू तैँले पृथ्वीलाई छोडिस् भने आम जनतालाई छोडिस्। अब त्यसलाई कसरी बुझ्ने? त्यो त हजारौँ पान्नाको चाहिँ नि साहित्य बन्न सक्छ, त्यति शब्द छ। अनि त्यहाँ के छ त भन्दाखेरि जसरूप भन्ने छ, जनमुखी सहकर्मी रूपचन्द्र हो। त्यो हेर्ने क्रममा उहाँले हेरिरहनु भएको थियो, मम्मी कोठामा ब्रेकफास्ट गर्नुभएको, यसो पल्टाइ त 31 नम्बर पाना पल्ट्यो। यसको अर्थ मृत्यु भएको रूपचन्द्र विष्टको 2056 साल आसार 7 गते। यो घटना म बताउँदैछु 3 वर्ष अगाडि 77, 78मा, 78 या 77। त्यहाँ त ओम लेखाएको रहेछ के, आच्या के लेखे बुढाले? ओम त मलाई थाहा नै छैन त्यहाँ लेखाएको छ भनेर। हामी त विद्रोह गर्ने, क्रान्ति गर्ने, व्यापक गर्ने, मुलुक सुधार्ने भनेर त्यस्तो प्रकारको यात्रा हिँड्या, यस्तो पनि लेखाएको रहेछन् भनेर हेरेर त त्यहाँ लेख्न भएको रहेछ शब्द ब्रह्म हो ओम भनेर, ओम सन्धि शब्द हो भनेर लेख्नु भएको रहेछ। ओहो, यो जप्नुपर्ने कुरो रहेछ भन्ने ठ्याक्क अठोट भयो। गुरुले पढाएको जोसँग म पढिरहेको छु 3 वर्षदेखि पढिरहेर वेदहरू मैले चाहिँ दशम सिद्ध्याएर अब मैले साधना सुरु गरेको छु सास प्रश्वासको। अनि यो मैले ओम देखेँ। अनि मैले अब ओमलाई रुचिपूर्वक गाउन थालेँ, रुचिपूर्वक गाउन थालेँ। त्यसमा अनुकूल मिल्यो भने यो सेसनपछि भन्नुला भन्ठानेको थिएँ, गुनासो भन्सु नै सिद्ध्या रहन्छ। त्यसकारण चाहिँ त्यो मानसिकतामा के भन्नु, भन्नु कि नभन्नु, नभएदेखि म सानो छोटकरीमा अहिले पनि 2 मिनट भनिदिन्छु। ओम लेखेपछि यो तलको जुन धर्सो छ त्यसलाई के बुझ्ने त भन्दा अकार बुझ्ने। अकार अर्थ ऋग्वेद, ऋग्वेद अर्थ के त भन्दाखेरि हिरण्यगर्भ अग्नि। हिरण्यगर्भ अग्नि कहाँ त भन्दा यसको अर्थ पृथ्वी। ऋग्वेद, हिरण्यगर्भ अग्नि, पृथ्वी। शरीरमा कहाँ त त्यो भन्दाखेरि शरीरमा वाणी। वाणी केबाट आउँदो रहेछ त भन्दा तेजबाट आउँदो रहेछ हाम्रो। अब फेरि यस्तो गरेको बिचको मध्य भाग छ, त्यो सन्धि भाग, त्यो चाहिँ नि के त भन्दा अन्तरिक्ष। त्यसले कसको प्रतिनिधित्व गर्छ त भन्दा त्यसले यजुर्वेदको गर्दछ, जुन यजुर्वेदको मध्यमदिनीय वासना शाखा अध्याय हामी आफै हौँ। अनि यजुर्वेद र अन्तरिक्ष हो भने त्यहाँ तत्त्व चाहिँ के छ त भन्दा त्यहाँ चाहिँ वायु छ। पृथ्वी र आकाशको बिचमा वायु छ। त्यो वायु चाहिँ यो शरीरमा के गर्छ त? मलाई काम नलाग्ने वायु के गर्ने भन्दा यो शरीरमा चाहिँ प्राण पनि धान्छ र मन बन्दछ।
मन भन्दछ। त्यसै गरी माथिल्लो भागको अब यस्तो धर्सो गऱ्यो नि ओमको होइन, यो चाहिँ 5 धातु कम्प्लिट छ है। अहिले म 3 धातु भन्दैछु, 5 भनिदिन्छु। माथिल्लो भागमा चाहिँ के छ त भन्दा तपाईँहरूसँग अनुकूल छ है, समय छैन भन्नु भएको छ, म त विषयवस्तु अलि लम्बियो कि भयो, तपाईँहरूलाई लाग्यो भने मलाई भन्नु होला है, तेरो कुरो बढेको भनेर पाइन्छ, बुझ्नुभयो नि कि। अनि त्यो माथिल्लो भागमा भएको चाहिँ नि के छ त त्यहाँ, त्यो चाहिँ तत्त्व के हो त? हरेक केमिकल, त्यो जम्मै बडीमा भएको हाम्रो शरीरमा भएको केमिकलको बारेमा बोल्दैछु म। हामी कसरी अहिले यहाँ आइपुग्यौँ, किन आउन मन लाग्यो, मन भन्ने कुरो आयो नि अहिले हो, यजुर्वेदको काम भयो त्यहाँनिर। अनि यस्तो किन बोल्न मन लाग्यो भन्दा त्यहाँ कसको काम भयो त? त्यहाँ चाहिँ नि ऋग्वेदको काम भयो है। त्यसै गरी सबभन्दा माथि चाहिँ सामवेद। सामवेदको अर्थ के त भन्दा सामवेद भनेपछि आकाश, पृथ्वी, अनि त्यहाँ के छ त तत्त्व? सूर्य। शरीरमा सूर्यको भूमिका के त भन्दा प्राण। प्राण, हामीले प्राण केलाई भन्छौँ त? सासलाई भन्छौँ। प्राणै गयो नि भन्छौँ नि, होइन? किन हामीले यस्तो भन्यौँ, भइ चाहिँ किन यस्तो रहेछ त भन्दा सूर्यले चाहिँ हामीलाई के भन्छ त? दिन र रात भनिदिन्छन्, उनी समयका मापक हुन्, होइन त? आज हामी यति गते भने ट्याक्कै 7 गते 8 गते जम्मा हुने शनिबार भन्ने तय कसले गर्यो त? मूलभूत रूपमा सूर्यले गर्यो। अहिले 12-1 बज्यो भन्दैछ कसले त? त्यही सूर्यले भन्दैछ है त। सूर्यले समय भन्दछ र त्यही समय नै के हो त? यता प्राण गयो भन्दाखेरि काल हो, मऱ्यो भने त हो, शरीर चाहिँ नि बाट प्राण तत्त्व गयो, यसको टु मृत्यु भयो हो। त्यो सूर्य चाहिँ नि, त्यो सूर्य सामवेद, आकाश उसको स्थान, र शरीरमा चाहिँ के त भन्दा अनि अर्को काम गर्छ सूर्यले, के काम गर्छ त भन्दाखेरि दिशा भनिदिन्छ। कता पूर्व कता पश्चिम तय कसले गर्ने त? तपाईँले मैले गर्ने होइन होला। त्यही सूर्यलाई हेरेर यो नयाँ गाउँमा आएको पूर्व त यता रहेछ, बिहान सूर्य यताबाट उदायो भन्ने होला क्या अरे। कि अरू उपाय छ भने भन्नुहोस् है, अरू उपाय स्वीकार्ने होइन भने यो उपाय हो। अनि शरीरमा चाहिँ यो प्राणको काम गर्छ। त्यसको सूर्यको समयलाई टुक्रा टुक्रामा घडीमा हिँडेको सेकेन्ड सुई जस्तो भूमिका चाहिँ कसले गर्छ त भन्दा त्यो वायुले गर्छ। त्यसकारण वायु पनि सूर्यमै आधारित भयो। यानि कि यति घडीमा मर्यो नि भने त्यो घडी चाहिँ कसले तय गर्थ्यो त भन्दा सास चाहिँ सासले गर्थ्यो। अब मान्नुहोस्, अजय सुमार्गी भन्ने मान्छेलाई 1 लाख पटक सास फेर्नु भनेर तय छ भने म 60 वर्षको भएँ, मैले 60,000 कित्ता त फेरिसकेँ, अब मसँग 40,000 कित्ता छ। यसको डिस्टेन्स कसरी बढाउने त? त्यो 40,000 कित्ता पनि फेर्ने, अनि 40,000 कित्ता चाहिँ नि 1 मिनटमा 15 चोटि सास फेर्नुहुन्छ स्वस्थ मान्छेले, त्यसलाई 1 मिनटमा एकचोटि फेर्ने कसरी बनाउने भन्ने चाहिँ यो यतापट्टि चाहिँ नजानु, यो गहिरो विषय भयो। अब त्यसको पुच्छर छ नि फेरि, ओमको यसो पुच्छर छ नि त, त्यो पुच्छर चाहिँ गाउँदै गएपछि पृथ्वीको, वायुको, जलको, चराचरको अनि सूर्यको आवाज, साउन्ड इक्वल टु नाद है। यस्तो भएर जान्छ नि पछाडि हामीहरू, त्यो चाहिँ नाद। अब नादको माथि चाहिँ चन्द्रमासँग एउटा बिन्दु छ, त्यो चन्द्रमा चाहिँ बिन्दुमा चाहिँ हामी टेक्न गयौँ भने के हुन्छ, त्यसको ब्यालेन्स मिल्दैन। त्यो बिन्दु चाहिँ तपाईँ हामी है त, त्यो नै आत्मा तत्त्व हो। पर छ, अलगै छ, छुट्टै छ, भित्र पनि छ, बाहिर पनि छ, जहाँ छ त्यही मात्र छ। त्यो चाहिँ बिन्दु चाहिँ आत्मा तत्त्व हो। त्यो चाहिँ नि साक्षी बसिदिरहेको छ, त्यसलाई जान्ने यात्रा गर्नुपर्छ। त्यो चाहिँ हाम्रो दायित्व पनि भित्र पर्छ, किनभने हामी कौडिन्य ऋषिका सन्तान हौँ। बिहान बिहान ओम चाहिँ नि जप्न भयो भने बिहान दिउँसो बेलुका तिनै टाइम जप्न अनुकूल भएकोहरूले जप्न भयो भने, अनुकूल नहुनेहरूले पनि बिहान आधा घन्टा चाहिँ सुमार्गीजी आएर भटभटाए, नाम पनि सुमार्गी लेख्छन्, पराजुली भन्छन् भन्ने लाग्यो भने तिनलाई सम्झेर भट्याइदिउँ न त भन्ने हो भने यसरी भट्याउने। त्यो तिनवटा शब्द प्रष्ट आउनुपर्छ। यसरी अकार, उकार र मकार तिनटै गर्दै गएपछि अब यसले चाहिँ के गर्छ त भन्दाखेरि सबै शरीरको हरेक तन्तुलाई, त्यो किनभने एक एक इलिमेन्ट्स चाहिँ नि आफैमा महत्त्व छ, एक एक इलिमेन्ट्स, यो त पुरा अरबौँ खरबौँपति हो नि तपाईँ। हामी त नजान्दा पो बर्बाद हो त। यो आँखा दुईटा दिने, 1 अरब दिन्छु भनेर कोही दिएन, अनि नदिने, अनि गलत गलत हेरेर हिँड्ने, त्यो आँखा के प्रयोग हो? यो नाक।